नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ अधिवक्ता यज्ञमणि न्यौपानेसँग। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छु।
अब यो कुराकानी चाहिँ अब कानुनी प्रश्नबाटै सुरु गरौँ। अहिले एकदमै चर्चामा रहेको विषय तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीको पक्राउको विषय, सबैले यो विषय उठाइरहेका छन् र जाहेरी पनि परिरहेको अवस्थामा छानबिन आयोगलाई प्रहरीले पठाएको थियो। उसले फिर्ता लिएर फेरि यो त प्रहरीकै काम हो भनेर भनेको अवस्था छ। यसरी हेर्दा अब प्रहरीले चाहिँ उनीहरूमाथि पक्राउ गर्नुपर्ने अथवा हिजोको जस्तो जाहेरी लिँदिन भन्न नपाइने खालको स्थिति बनिरहेछ। एउटा कानुन व्यवसायको हिसाबले तपाईँले यसलाई कसरी हेरिरहनु भएको छ र प्रक्रिया कस्तो रहला, आम चासोलाई अलिकति सम्बोधन गरिदिनुहोस् न।
विधिको शासन देशमा छ भन्ने हो भने जोसुकैका नाममा परेका जाहेरी पनि पहिला दर्ता गर्नुपर्छ, अनुसन्धान अधिकृत नियुक्ति गर्नुपर्छ, अनुसन्धान प्रक्रिया सुरु गर्नुपर्छ, सम्बन्धित विषयसँग सम्बन्धित दशी प्रमाण छन् भने ती बुझ्नुपर्छ र ती दशी प्रमाणहरू नष्ट नहुने गरी त्यसलाई व्यवस्थित गर्नुपर्छ। घटना घटेको चिज छ भने त्यो घटनास्थल प्रकृति मुचुल्का तयार गर्नुपर्छ। यो काम रुल अफ ल छ भन्ने हो र त्यसलाई व्यवहारमा कार्यान्वयन गर्ने हो भने यो रुल अफ लको अनिवार्य तत्त्वहरू हुन्।
तर राजनीतिक रूपमा जुन परिदृश्य विकास भयो र जुन अवस्था सिर्जना भयो, यसलाई त अलिकति अब यो फौजदारी विषयभन्दा पनि राजनीतिक विषय बनाइरहेको छ। को पक्राउ पर्ने नपर्ने भन्ने कुरा त प्रमाणका आधारमा हुने होला र त्यो पक्राउ गर्दै गर्दा हिजो जिन्जीका नाममा आगो लागि गर्ने, आगजनी गर्नेहरू पनि पक्राउ पर्लान्, उनीहरूको चाहिँ फेरि जाहेरी फिर्ता भएको अवस्था छैन, होइन? एकले अर्कालाई मुठभेडको जुन स्थिति बनिरहेछ नि, यसले चाहिँ अलिक सकसमा परेको हो सरकार।
फौजदारी न्याय मार्न हुँदैन कसैले पनि। यदि हामीले फौजदारी न्याय र लाई मार्यौँ भने दण्डहीनताले प्रश्रय पाउँछ। त्यसले गर्दा आम नागरिक जहिले पनि असुरक्षित महसुस गर्ने परिस्थितिमा पुग्छ। त्यसैले यहाँ अपराधलाई राजनीतिकरण पनि गर्न हुन्न, राजनीतिलाई अपराधीकरण पनि गर्नु हुँदैन। यो गरियो भने फेरि नागरिक दुःख पाउँछ।
व्यक्ति विशेषकै सन्दर्भमा अलिक मूर्त रूपमै आउँ। केपी शर्मा ओली र रमेश लेखकमाथि उठेको जुन प्रश्न छ नि, यसलाई कति कानुनी मान्ने, कति राजनीतिक मान्ने त आजको दिन?
त्यो त पहिला कानुनी र राजनीतिक के हो भन्ने कुरा भन्दा पनि पर्या जाहेरी दर्ता गर्नुपर्छ, अनुसन्धान अधिकृत नियुक्ति गर्नुपर्छ, अनुसन्धान प्रक्रिया सुरु गर्नुपर्छ। यो के मानेमा अनुसन्धान सुरु गर्दैमा मान्छे पक्राउ गरिहाल्नुपर्छ यो पनि होइन। हेर्नुहोस्, किनभने व्यक्तिको वैयक्तिक स्वतन्त्रता र वैयक्तिक स्वतन्त्रता अपहरण यो दुइटै कुरालाई राज्यले बडा गम्भीरतापूर्वक गर्नुपर्छ। कुनै व्यक्ति राज्य सत्ता वा शक्तिमा छ भन्दैमा आफूलाई मन आत्मादेखि नै मन नपरेको रहेछ भने पनि उसलाई गर्ने व्यवहार समान गर्नुपर्छ। होइन, आत्मादेखि नै फुलबारी जस्तो मन परेको रहेछ भने व्यवहार समान गर्नुपर्छ। मैले यो के माने भन्दैछु भन्दा तराई विद्रोह भयो, मधेस आन्दोलन भयो, जनआन्दोलन भयो, 46 सालमा पनि आन्दोलन भयो, 62-63 सालमा पनि आन्दोलन भयो। त्यसमा के गरिए, कुन कुन विषय राजनीतिक हुन् त्यसलाई राजनीतिक समाधान एउटा हो, तर प्रचलित फौजदारी कानुन विरुद्धका अपराधहरूलाई त दण्डको छेउमा ल्याउने प्रयोजन त थियो नि,
थियो।
अब त्यसो भएकाले तपाईँलाई अब सिधा शब्दमा भन्नुपर्दा शान्तिपूर्वक भेला जम्मा हुन गएका, जुगादारी आउँदै गरेका, काट्न नभ्याएका उनीहरूले चाहिँ शरीरमा किताबसहितको झोला बोकेका र स्कुल ड्रेस लगाएका युवाहरूको निधारमा ताकी ताकी गोली बर्सात कहाँबाट भयो भन्ने कुरा आज राज्यको फौजदारी कानुनले हेर्न पर्दैन। न तिनीहरू कुनै राजनीतिक दलका हुन्, न कुनै राजनीतिक विचारका हुन्। उनीहरूलाई त के गरिएको थियो?
उनीहरूलाई पढाउने शिक्षकले पढाएका थिए होला। विचार अभिव्यक्तिको स्वतन्त्रता संविधानको फन्डामेन्टल राइट हो। यो राज्यसँग नागरिकले खोसेर ल्याएको अधिकार हो, तिम्रो अधिकार छ। यही पढाएन, त्यही पढेर गएको, आफ्नो माग राख्न गएको युवामाथि ताकी ताकी गोली डङ्का डङ ठोकिदिने। त्यसो भएकाले जाहेरी को माथि पर्यो या परेन होइन, राज्यसँग के हुन्छ सोमोटो आफै प्रतिवेदन, प्रहरी प्रतिवेदनले, राज्यका इन्स्टिट्युसनको प्रतिवेदनले चाहिँ मुद्दा उठान गर्न सक्ने पर्याप्त आधार हुन्छन्, त्यहाँबाट उठान गर्नुपर्ने परिस्थिति छ। नम्बर 1। 2, के के चिजहरू मुद्दा उठानका विषय हुन्छन्, के के मुद्दा उठानका विषय हुँदैनन् भन्ने राज्यले हेर्नुपर्छ। जेनजी विद्रोह के थियो? त्यो आतङ्ककारी क्रियाकलाप थियो।
त्यो त शान्तिपूर्ण थियो।
त्यसो भन्ने हो भने त जेनजी विद्रोहको त्यो रगतको आलमा टेकेर आजको चाहिँ क्याबिनेट फर्मेसन भएको छ,
ओहो, यो पनि आतङ्ककारी हुने होला।
त्यसलाई त राजनीतिक वैधता दिएको छ। त्यसो भने सरकार आतङ्कवादको चाहिँ नेतृत्व गरिरहेको छ त? त्यो होइन होला। होइन भने जेनजी विद्रोहले निम्त्याएको यो देशको एउटा समस्यालाई राजनीतिक रूपमा हल गर्नुपर्छ, यतातर्फ सोच्नु पर्दैन। तेस्रो र मूलभूत कुरा छ, हेर्नुहोस्, जेनजी विद्रोह कहिलेको कुन कम्पनको चाहिँ तपाईँको ब्लास्ट हो भन्ने कुरालाई पनि हेर्नुपर्छ। 62-63 को जनआन्दोलनले संस्थागत गर्न खोजेका जे जे चिजहरू र नागरिकमा जुन जुन चिजका आशा र भरोसा थिए, तात्कालीन समयमा विद्रोह, जनयुद्ध या जनआन्दोलन भनौँ, त्यसमा संलग्न भएका तात्कालीन जेनजीभन्दा अघिल्लो पुस्ताहरू, अर्थात् तिनीहरू जेन Y र जेन एक्स पुस्ताहरू थिए।
Why?
तिनीहरूले समाजमा राज्य सत्ताले गरेन, भएन, अति भो भन्ने विचार अभिव्यक्तिहरू सार्वजनिक गर्दै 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 त्यो चेतना र त्यो किसिमको चाहिँ शक्ति एकै ठाउँमा आएर विस्फोट भएको त होइन भन्दा त हो। अनि यिनै राजनीतिक दलहरू जो काङ्ग्रेस र एमाले सत्ता बनाएका थिए, यो संविधान पुनर्विचार गर्नुपर्ने बेला आयो, पुनर्विचार गर्ने हो 10 वर्ष पछाडि भनेर सत्ता गठबन्धन गरे होइन
हो, मुख्य मुद्दै त्यही थियो नि।
आज। अनि त्यसो भएपछि त तत्कालीन काङ्ग्रेस एमाले पनि संविधान संशोधनको आवश्यकता महसुस गरे रहेछ। जेनजी विद्रोहले दिएको एउटा संस्थागत हुन नसकेको विषय के हो भने संविधान माथिका केही व्यवस्थाहरू परिवर्तन पुनर्लेखनको आवश्यकता छ भन्ने हो। होला प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा होला, चाहिँ संसद मन्त्री हुन नपाउने भन्ने व्यवस्था होला, सङ्घीयता भित्रका पनि केही आयामहरूलाई परिवर्तनका कुरा होलान्।
होला।
यतातर्फ अहिलेको यो राज्य व्यवस्था र शासकहरू तथा राज्यका विभिन्न इन्स्टिट्युसनहरूमा बसेकाले सोच्न पर्दैन भन्दा त पर्ला नि त। के जेनजी विद्रोह केपी शर्मा ओलीलाई फ्याँकेर सुशीला कार्कीलाई ल्याउनका लागि मात्रै थियो? ती शहीदको सपना यति हो, सकियो, टुङ्ग्यो। यदि कसैले टुङ्ग्यो र जम्मा आवधिक निर्वाचन हुनका लागि अगाडि नै, अर्थात् 84 को चुनाव 82मा हुनका लागि सार्नका लागि मात्रै त्यति युवाहरूलाई हामीले हत्या गरेको हो, त्यति युवाहरू आज थुनामा बस्नु पर्या हो, ती युवाहरू आज पनि हस्पिटलमा चाहिँ अपाङ्ग भएर बस्नु पर्या हो।
सार्नलाई।
र यो किसिमको यो नेपाली समाजमा कहिल्यै पनि देख्नु नपरेको जन र धनको क्षति बेहोर्नु पर्या हो भने त यो त यहाँभन्दा महँगो पर्ने त ठाउँ छैन।
तर यसो कानुनी प्रश्न चाहिँ दुईटा कुरामा अड्क्यो। एउटा त्यो जुन छानबिन आयोग बन्यो होइन, उसको क्षेत्राधिकार अथवा उसले प्रतिवेदन दिएसम्म पर्खिनु पर्यो किनभने यो राजनीतिक परिस्थिति हो भन्ने एउटा प्रश्न रह्यो। अर्को चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र आज चाहिँ गृहमन्त्री रमेश लेखकले पनि हामीले त गोली चलाउन आदेश दिएको होइन भनेर क्लिन चिट दिइरहेको अवस्था अथवा उत्तेजक राजनीति गरिरहेको अवस्था बन्यो।
त कसले हो त? अनि झन् त्यहाँबाट त झन् अनुसन्धानको दायरा त अझै सहज भयो नि त। अनि ती दुईजनालाई ल्याउनु, अनि तत्कालीन समयमा बन्दुकको गोली हान्नेलाई ल्याएपछि त दुधको दुध पानीको पानी छुट्टिन्छ नि त।
मर्नेले त बन्दुक पड्काएको थिएन, मर्ने हातबाट त चाहिँ बन्दुक वा चाहिँ तपाईँको सशस्त्रीकरणसँग सम्बन्धित कुनै पनि सामग्रीहरू त सार्वजनिक भएका थिएनन्। अनि सुरु गर्नु नि, किन नगरे? राज्यको अनुसन्धान निकायलाई सघाउने दायित्व आज केपी शर्मा ओलीको हो कि होइन, रमेश लेखकको हो कि होइन भन्दा त हो नि।
हो।
अनि म सत्तामा हुँदा भत्ता खानेर झन्डावाला गाडी चलाएर हिँड्ने, अनि देशै मेरो हो भन्ने, अनि सत्ताबाट बाहिरका दिन यो देशको फौजदारी कानुन, फौजदारी न्याय प्रणालीलाई सहयोग गर्नु पर्दैन, म होइन भन्ने भने को हो त? मैले आदेश दिएको होइन भने कसले दियो त? आदेशै नदी गर्यो भने फल्नाले आदेश नदी गरेको भनेर जाहेरी लिएर जानु पर्दैन। रमेश लेखकलाई, म पनि कानुनको विद्यार्थी हो, म पनि आज कानुनको विद्यार्थीले भन्दैछु, गृहमन्त्रीलाई बन्दुक अर्थात् प्रहरी प्रशासनको सन्दर्भको सबभन्दा उच्च पदमा तपाईँ आसीन हुनुहुन्थ्यो।
हो, वरिष्ठ अधिवक्ता
तपाईँको आदेश बेगर नै, तपाईँलाई थाहा जानकारी नदिइकन, तपाईँको निर्देशन बिना नै बन्दुक पड्किया हो भने तपाईँ त त्यो पदमा हुनुहुन्थ्यो। को को व्यक्तिले त्यो बेइमानी गरे? त्यस कारणले गर्दा ती 100को वरिपरिका युवाहरूले ज्यान गुमाए।
ज्यान गुमाए।
कैयौँ युवाहरू आज हस्पिटलमा छन्, उनीहरूको चाहिँ अपाङ्गता भएको छ। जाहेरी हाल्नुहोस् न त, यो यो हो भनेर।
झन् सरकारलाई झन् सजिलो हुने भयो त्यसो हुँदा त, आफू पनि क्लिन चिट पाइने भयो होइन, चाहिँ एउटा इमान्दारिता पनि देखिने भयो।
त्यति म चाहिँ होइन भन्ने, तर को हो नभन्ने हो भने बाक्साको चाबी पनि तोडिएको छैन, अर्को एक्स्ट्रा चाबी पनि छैन, चोरी भयो मैले चाहिँ होइन भन्ने, तर फल्नाले चोरो पनि नभन्ने पाइँदैन।
चोरी पनि भएको छ।
यो
त्यसो भने दलहरूसँग सरकार डरायो आजको सन्दर्भमा?
दलसँग सरकार डरायो, सरकारसँग दल डरायो भन्दा पनि मूलभूत कुरा के हो भने हामी कहाँ जेनजी मुभमेन्टले ल्याएको परिवर्तन संस्थागत हुनै सकेन, चरित्र हिजोकै जस्ता देखिन थाले, शासन सत्ता हिजोकै जसरी चल्न सुरु गरे, फेरि नागरिकमा निराशा सुरु हुन लागेको छ। यसले त के गर्छ? अब नागरिकले सधैँभरि एउटै गर्दैन, नागरिक फेरि सडकमा आउने परिस्थिति
यो सरकार त जेनजीको हो नि फेरि।
हो त। अनि जेनजीको हो भने जेनजीले जम्मा सुशीला कार्कीलाई ल्याउनु भने हो त भन्दा होइन भन्छ त जेनजीले। अनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिया भन्छ। अनि त्यो यही संविधान मान्ने हो भने पनि संविधानमा जनमत सङ्ग्रह गर्ने अधिकार छ त, किन नगरिदिया? अनि त्यही खर्चमा हुन्थ्यो नि त, जुन दिन संसदको निर्वाचन गरे त्यसै दिन जनमत सङ्ग्रह पनि डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर हो कि होइन भनेर गरिदिँदा के हुन्छ? किन काङ्ग्रेस, एमाले, माओवादी, रासपा, राप्रपा मान्दैनन्? मान्दैनन् भने त्यो जनतामा आउँछ, नत्र जनताको मत, जनताको विश्वासको सन्दर्भमा उहाँहरूले किन अगाडि नबढ्यो? बोलाउनुहोस् न, सबै राजनीतिक दललाई बोलाउनुहोस्। आज उठ्यो आवाज प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेर, तपाईँहरू मान्य हुनुहुन्छ कि हुन्न? यो देशका सबै पार्टीहरूलाई सोध्नुहोस्। मान्य छु भन्यो भने जनमत सङ्ग्रहको प्रश्नै भएन, बाटो एउटा वे आउट त्यहीँबाट निकाल्नुहोस्।
तर निर्वाचन
मानेनन् भने, सुन्नुहोस् न, मानेनन् भने अर्थात् मत विभाजन भयो भने सबैभन्दा लोकतान्त्रिक विधि भने यही संविधानमा लेखेको जनमत सङ्ग्रह होइन।
हो,
अनि त्यता नगइकन जम्मा अर्ली इलेक्सनका लागि यो देशका युवाहरूले ज्यान चाहिँ फालिदिनु पर्ने होइन होला नि त। त्यसो भएकाले हिजो जस्ता शासकहरू थिए आज पनि त्यस्तै शासक नजन्मिनुहोस् है भनेर म भन्दैछु तपाईँको मिडिया मार्फत।
भोलि ओली र सुशीला फरक होइनन् भन्ने कुरा नजाओस् बाहिर।
नजाओस्, नआओस्, ओलीका दिनले सुशीला कार्कीका दिन नआउन्, मेरो त अपिल छ। रमेश लेखकको अवस्था अहिलेको गृहमन्त्रीज्यूमा नआओस्।
तर गृहमन्त्री एक्लैले पनि के गर्न सक्ने स्थिति रहेर जस्तो खबरहरू आएका छन्, सुरक्षा परिषदको बैठक बस्यो, त्यसमा चाहिँ प्रतिक्रान्ति अथवा अझ त्यो शब्द हेर्ने भने त अझ हिंसात्मक अवस्था आउन सक्छ, दलका नेताहरू पक्राउ पऱ्यो भने नियन्त्रणभन्दा बाहिर जान सक्छ अवस्था, मुठभेडको स्थिति बन्न सक्छ भनेर उनीहरू पछि सरे भन्ने समाचार आयो। भलै आइजिपीले मैले त्यसो भनेको छैन भनेर प्रष्टीकरण चाहिँ दिनुभएको छ, तर परिस्थिति त त्यही खालको निर्माण हो भनिन्छ नि।
होइन, त्यो दुईटा कुरा, दलका नेता समाउनु भने हो त,
अह अह
संलग्न समाउँदाखेरि त्यो दलको नेता छ कि, दलको कहिल्यै पनि सदस्यै नभएको छ कि, दलका कहिल्यै पनि वरिपरि नगएको पो छ कि, त्यो हेरिन्छ। यदि विधिको शासन र संविधानको समानताको हकलाई एकै ठाउँ राख्ने हो भने ठुलो सानो होचो अल्गो च्याप्टो न्याप्टो घोप्टो केही भनिन्छ? भनिँदैन नि। एक। दुई, फौजदारी न्याय प्रणाली अन्तर्गत सजाय गर्नुपर्ने विषय उठान भयो भने त्यो गर्दिन भन्ने अधिकार नेपालको प्रहरीले प्रशासनलाई छ। गृहमन्त्रीलाई त्यसपछि आइजीलाई बाहिर निकाल्न सक्दैन, निकाल्नुपर्छ नि। तिन, अनि प्रहरीले टेरेन भनेर सत्तामा बस्न पाइन्छ?
अह
एक त नटेर्नै पाइँदैन, दुई टेरेन भनेर हेरेर बस्न पाइन्छ?
अह त्यो ओलीले पनि त्यही भने त हो नि हिजो, हामीले नटेरी गोली चलायो भने त हो नि।
पाइँदैन।
अह
मैले भने त जाहेरी लिएर आउनुहोस् भने त रमेश लेखक र केपी ओली भएर यी व्यक्तिले हाम्रो अनुमति स्वीकृति बेगर गोली चलाएछन्, ती व्यक्तिको नामावली यो यो हो, त्यसमा संलग्न यी यी छन्, मतियार यो हो भनेर जाहेरी लिएर आउनुहोस् न, जानुहोस्।
अह
किन यो राज्य भनेको त राज्य हो नि। तपाईँ जुन पदमा भए पनि जुन प्रतिष्ठामा भए पनि विधि नियम पद्धति मानेर अगाडि बढ्ने हो भने त सहयोग गर्नु पर्यो नि त।
अलिकति मलाई यो प्रश्न पारिदिनु कि जस्तो नि यो सरकार जेनजीको आन्दोलनका कारण बन्यो, गैरदलीय सरकार होइन, यो सरकारले गर्नुपर्ने केही कामहरू मध्येमा त्यो छानबिन आयोग बन्यो, छानबिन आयोगले छानबिन गर्दैछ, अर्को भ्रष्टाचारको आयोग बन्ला त्यो अर्को कुरा रह्यो, तर त्यसको निर्णय पर्खिनु पर्ला, त्यो प्रतिवेदनसम्म पर्खिनु पर्ला एउटा प्रश्न। अर्को कुरा चाहिँ कोही पक्राउ पर्ने नपर्ने भन्ने विषय चाहिँ यो सरकारले चाहिँ हिजो जेनजीलाई चाहिँ पक्राउ गर्ने बित्तिकै छोड्दै भनेर चाहिँ महाअष्टमी सप्तमीतिर चाहिँ एउटा निर्देशन दियो, गृहमन्त्रीले दिए छोड्नु पर्यो, अनि नेतालाई मात्रै पक्राउ गर भनेर भन्छ भन्ने किसिमले प्रहरी असन्तुष्ट छ भन्ने किसिमले व्याख्या हुँदै गर्दा सरकार पनि अलिक बायस हुन खोजेर यो समस्या आएको हो, कसरी हेर्ने?
होइन, अब त्यो भित्री कुरा मलाई थाहा छैन। बायस भएको छ भने बायस हुनु हुँदैन। के सरकार भने कुनै व्यक्तिको होइन, सरकार भनेको राज्यको हो। सरकार धनीको पनि हो, सरकार गरिबको पनि हो, सरकारसँग चित्त बुझ्नेको पनि सरकार हो, सरकारका विरुद्धमा बोल्नेको पनि सरकार हो।
यी जाहेरीका श्रृङ्खला त्यसो भए स्वाभाविक छन्, बालेन विरुद्ध एमालेको, एमाले विरुद्ध अरू जेनजीहरूको।
ल दुईटा कुरा छ। जाहेरी स्वाभाविक छैन। जाहेरी कस्तो भने काउन्टर एट्याकका लागि जाहेरीका नाममा जाहेरी लिएर गइयो भने फेरि अर्को के हो भने जाहेरीवाद सुरु हुन्छ के।
त्यही त प्रश्नै त्यही हो, आज कुन चाहिँ काउन्टर एट्याक हो त जाहेरीमा?
त्यही त
नागरिकलाई अलिकति प्रश्न पारिदिनु न, त्यो तपाईँले देख्दा के देख्नुहुन्छ?
होइन, यसो छ, यो जाहेरी चाहिँ काउन्टर एट्याक हो, यो चाहिँ होइन भनेर यीबाट भनिदिने हो भने त्यो जाहेरीमा लेखेका बेहोरा त्यससँग सम्बन्धित दशी प्रमाणको सन्दर्भमा विवेचना नै नभइकन बोल्या ठहर्छ होला।
अह अह ए अह
बोल्दा त के सुनिन्छ, चखिलै सुनिएला, तर एउटा जिम्मेवार कानुन व्यवसायीले बोल्दाखेरि कुन जाहेरी ठिक कुन जाहेरी बेठिक न त्यो जाहेरी हेरेको छ।
अह अह अह
सञ्चार माध्यममा आएका समाचारका आधारमा मैले धारणा बनाएँ भने त्यो साह्रै सस्तो हुँदैन भन्दा त हुन्छ नि त।
अह अह
त्यसैले त्यति सस्तो कुरा म गरेर नहेर्नु भन्छु। म के भन्छु, कुनमा कति इभिडेन्स छ हेर न, नियुक्ति गर न अनुसन्धान अधिकृत। कुनै विषयमा थुनामै राखेर अनुसन्धान गर्नुपर्नेछ, दशी प्रमाण लोप हुनेछ, उसको संलग्नताको आधार र औचित्य छ, त्यो क्रिमिनल हो, उसलाई त्यो जेनजी आन्दोलनको मुभमेन्टको आवरणमा बसेर चोरी डाका गरेका छ, कुनै व्यक्तिसँग रिस उठेर व्यक्तिगत पूर्वाग्रह साधेको छ भने त्यसका लागि केही नचाहिएला। तर जेनजी विद्रोह चाहिँ नेपालको राजनैतिक इतिहासको एउटा नयाँ कालखण्ड हो है, यसले भीमका सरकार ढाल्यो भन्ने अनि होइन, त्यही भित्रका भएका व्यक्तिले चाहिँ होइन, दाहिने खुट्टाले हिँड्नुपर्नेमा देब्रे खुट्टाले हिँडेछ, बाटा हिँड्नुपर्नेमा बाटाका किनारमा हिँडेछ भन्ने आधारमा लगेर गोपीक्याँच पार्ने थुना राख्ने हो भने त फेरि सरकारको वैधताको प्रश्न उठ्ला।
ठ्याक्कै मेरो प्रश्न यहीँनिर, जस्तो आजको दिनमा उदाहरण सहित हेरौँ, केपी शर्मा ओली प्रधानमन्त्री तत्कालीन, गृहमन्त्री रमेश लेखक। गोली चल्यो, 19 जनाको चाहिँ दुखद निधन भयो, त्यसका कारण भोलिपल्ट त्यो अवस्था आयो भन्ने किसिमले एक किसिमले व्याख्या छ। राजनीतिक परिदृश्य हेर्ने हो भने त्यति क्षति हुन्थ्यो हुँदैन थियो फरक कुरा। त्यसमा काङ्ग्रेस के भन्छ भने 24 गते 23 गते त राजीनामा दिइसकेको हाम्रो गृहमन्त्रीले 24 गतेको घटना ओलीको मात्रै हो भन्ने किसिमले पनि व्याख्या गर्छ। राष्ट्रपतिले पनि त्यो किसिमले व्याख्या गर्नुभयो अरे प्रधानमन्त्रीले भन्ने खालका कुराहरू आइरहेछन्। अर्कोतिर उनीहरूको त्यो प्रमाणलाई कति प्रमाणितमा कति प्रमाण भेट्न पाइन्छ अथवा ल्याइएला अर्को कुरा। त्यही राजनीतिक दृश्यमा घरहरू लुटपाट भएका छन्, आगजनी भएका छन्, नेताहरूका घरहरू पनि जलेका छन् र शेरबहादुर देउवामाथि त अलिकति राम्रै किसिमले कुटपिट भएको छ, प्रहार पनि भएको छ, गहिरो हतियार गहिरो किसिमले हतियार प्रहार भएको छ भनेर व्याख्या भइरहेछ, उनको उपचार भइरहेछ। अहिले हेर्ने हो भने भिडियोमा त त्यो गोली चलाउन दिने आदेशभन्दा त्यो चाहिँ सिडिओसम्म पुग्ला, यतातिर त जेनजीले त त्यो आक्रमण गरेको चाहिँ जेनजीको चाहिँ नेतैसम्म पुग्ने रहेछ होइन, सिंहदरबार जलाएको त त्यो जेनजीको नेतैसम्म पुग्ने रहेछ प्रमाणहरू होइन।
को रहेछ त्यो जेनजीको नेता?
भिजर आइरहेछन्, जस्तो सुधनकै कुरा आइरहेछ, अर्का चाहिँ रक्षाबम भन्नेले चाहिँ मैले चाहिँ विजय भावमा फोटो खिचाएँ भन्ने किसिमको त्यो समाचारहरू आइरहेछन्। भनेपछि जेनजी चाहिँ जेल जाने, नेताहरू चाहिँ यहाँ चाहिँ अब फेरि बाहिर डामेको साँडे जस्तो भएर बस्ने भन्ने अर्को बहस भइरहेछ के।
मैले त्यसो भन्दै भनिनँ नि, जहिल्यै पनि 24 भनेको 23 पछाडि आउने हो।
अँ अँ
त्यसैले यो सबै घटनाक्रमको सुरुवात, उठान, परिदृश्यहरू 23ले निर्धारण गरेका हुन्। अनि कुनै पनि चिजको अनुसन्धान र कुनै पनि चिजको हेर्ने बाटो र कुनै पनि यात्राको हिँडाइ पहिलो खुड्किलोबाट हुन्छ, अर्थात् सबभन्दा नजिक जुन खुड्किलो छ त्यहाँबाट सुरु गर्नुपर्छ। त्यो विज्ञानको पनि नियम हो। होइन एउटा खुड्किलामा एकापट्टि अर्का खुड्किलामा अर्कापट्टि टेकियो भने लडिन्छ। पहिले 23 गतेको काण्ड के थियो? किन हान्यो बन्दुक, किन ढालियो? एउटा मासु व्यापारीले बाख्रो ढाले जस्तो नेपाली युवाहरूलाई, यो मूलभूत प्रश्न छ। त्यहाँ अनुसन्धान गर्नु पर्यो। त्यहाँ त जीवित छन् गोली हान्ने पनि,
छन्, किन नहुने,
त्यहाँ त जीवित छन् झन्डा हलाएर शासक हुने पनि, प्रत्यक्षदर्शी पनि जीवित छन्। त्यो विषय उठान गर्दै गइसके पछाडि अब डे 2 जेनजी विद्रोहसँग सम्बन्धित भौतिक चिजहरूको समाप्ति कति हो, आपराधिक क्रिया कति हो, त्यसको ग्रे लाइन छैन होला संसारमा, होला नि त।
अँ
नेपालमै 7 सालदेखि यता त त्योभन्दा अगाडिकालाई धेरै नजाउँ, पटक पटक आन्दोलन भए, क्रान्ति भए, ती आन्दोलन क्रान्तिलाई संस्थागत गर्दाखेरि एउटा विधि त तय भएको छ त।
अँ भयो,
कुन कुन चिजलाई क्रिमिनलाइज गर्ने, कुन कुन चिजलाई सिभिलाइज गर्ने, कुन कुन चिजलाई राजनीतिक विषय भन्ने, कुन कुन चिजलाई आपराधिक विषय मान्ने, कुन कुन चिज राज्य विरुद्धको अपराध हो, कुन कुन चिज राजद्रोहका विषय हो, यो छुटाउने क्षमता छैन हामीसँग, छ होला नि। एक। दोस्रो, हाम्रा देशमा मात्रै विद्रोह भएका होइन, हाम्रा देशमा मात्रै मान्छे मारिएको होइन, हाम्रा देशका मात्रै भवन डढाइएको होइन नि त।
होइन,
संसारमा यो किसिमको चाहिँ अवस्था आउँदाखेरि ती देशहरूले ती विषयको समाधान गर्दा कस्ता कस्ता विधि अवलम्बन गरेका थिए भन्ने हामी पढे लेखेका हाम्रो समाजमा विज्ञहरू छैनन् भन्दा त छन्।
छन्।
अनि त्यो विज्ञताको प्रयोग राज्यले गर्न पर्दैन, पर्छ होला नि त। अनि त्यसले त छुट्याउला नि त। अनि दुध कति हो, पानी कति हो, दुधभित्र पनि तपाईँको घिउ र दहीमा हुने पर्ने गुणहरूका फरक कति कति छन्, पानीभित्र पनि नरम पानी र कडा पानी कुन कुन छ। तर थिति चाहियो, पद्धति चाहियो र छुट्याउनेहरूमाथि एउटा आत्मविश्वास सत्य तथ्य बाहिर ल्याउने चाहियो। होइन छलछाम गर्ने, ढाकछोप गर्ने, तलमाथि गर्ने, केही समय यसलाई चाहिँ टार्दै जाने। समय टार्दै जाँदा के हुन्छ भने त्यो जेनजी विद्रोहको सन्दर्भमा पनि बिर्सदै जान्छन्, त्यो रात र अग्राफ पनि पलाउँछन्, विभिन्न चुक्लीहरू बनिन सक्छन्, राजनीतिक दलहरू एक अर्कामा फाट्ने र जुट्ने परिस्थिति हुन सक्छ।
रात रह्यो अग्राख पलाउँछ भने जस्तो।
हिजो नेतृत्व गरिराखेका दलका नेताहरू नेतृत्वबाट हट्न सक्छन्, हिजो नेतृत्व नगरेका नेताहरू नेतृत्वमा आउन सक्छन्। अनि उनीहरूको फेरि उद्देश्य प्राप्तिका लागि ती चाहिँ आयोग, ती प्रतिवेदनहरू चाहिँ आफ्ना अनुकूलमा प्रयोग हुन जान थाल्छन्।
अनि त्यो भएर पो के हो भने सत्य कहाँ हो, तथ्य कहाँ हो, पत्ता लाग्दैन। पत्ता लाग्या बक्स त्यो यात्रामा पुग्ने बाटो बन्द गर्नुपर्छ।
अहिलेको यात्रा त्यही हो।
यदि त्यो यात्राको बाटो सुरु गरिएको परिस्थिति हो भने ती मृतक, ती मृतकका परिवार, ती शहीदहरूको सपना पुरा हुँदैन। मलाई लाग्छ म चाहिँ आध्यात्मिक चिन्तनलाई पनि अलिअलि मान्छु होला। स्वर्ग नर्क छ छैन मैले देखा छैन। यदि छ भने त्यो स्वर्गमा बसेर पनि तिनीहरूले हामीलाई आशीर्वाद दिँदैनन्, हामीलाई धार्यात लाउँछन्।
अब यही प्रश्न चाहिँ कसरी गिजोलियो भने नि सर, जस्तो अघि मैले भने प्रमाणहरूका कुरा हेर्ने हो भने को कति पर्ला त्यो अर्को कुरा छ होइन। अहिले एउटा सङ्ख्यामा कैदीहरू बाहिर छन्, हात हतियारहरू प्रहरीका नियन्त्रणभन्दा बाहिर गइरहेका छन्, त्यसलाई फेरि अर्को द्वन्द्वमा प्रयोग गर्न सकिन्छ भन्ने खालको खतरा सुरक्षाका दृष्टिबाट अस्वाभाविक छैन। त्यो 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 उनीहरूको अनुमानलाई अस्वाभाविक अथवा प्रक्षेपणलाई मान्छ छैन।
छैन।
तर प्रश्न त कहाँसम्म गयो भने रवि लामिछानेले जेलबाट निक्लिनाले यति धेरै कैदीहरू भाग्ने भए भन्ने किसिमको सम्मको प्रश्न उठिरहेको छ। यति साधारण किसिमले निरूपण हुने दुई चारजनालाई पक्राउ गर्दैमा जाने खालको त अवस्था त छैन नि त।
सुन्नु न, दुईवटा कुरा, कुनै पनि चिजलाई चाहिने भन्दा बढी राजनीतिकरण पनि गर्नु हुँदैन।
अह अह
अनि कोही व्यक्ति मन पर्यो भन्दैमा त्यो व्यक्तिलाई सिधै भगवानको दर्जा पनि दिनुहुन्न कि। रवि लामिछाने जेलबाट निस्केको हो कि हरेक कैदी बन्दीहरू थुनामा अथवा जेलमा चाहिँ आगजनी हुन थाल्यो, तोडफोड हुन थाल्यो, दुनियाँ हुन थालेपछि प्रहरी प्रशासनले सुरक्षा दिन नसकेर छोड्या हो। यो मूलभूत प्रश्न हो। प्रहरी के भन्छ, एक ठाउँको मात्रै छोड्या भए त हो नि। हामी पनि त्यस दिन चाहिँ हामी पनि समाचार हेरेर बसेका छौँ।
अह
म त त्यो दिन दिनभरि मेरो घरमा छु, म टेलिभिजन मसँग अगाडि छ स्क्रिनमा, हातमा मोबाइल छन्, सकेसम्म कतिपय चिजहरू यस्तो हुँदैछ र मैले चाहिँ लेखेर चाहिँ भनेको छु, सचेत रहने ठाउँमा सचेत रहौँ भनेको छु।
अह
त्यो रवि लामिछाने बाहिर आएको विषयलाई जबरजस्त राजनीतिकरण गरिया विषय हो। सुरक्षाको दृष्टिकोणले उहाँलाई चाहिँ सुरक्षित हुन नसक्ने भए त मान्छे नै हो नि त। बरु मलाई लाग्छ आज पनि म भन्छु होला, राष्ट्रिय स्वतन्त्र पार्टीको म सदस्य हुँ, तर मैले त्यो पार्टीमा भएका विकृति विसङ्गति रहेछन्, गलत काम रहेछन् भने मैले ठिक भन्न हुँदैन कि।
ओ
त्यो भनियो भने आजसम्मका राजनीतिक दलहरू बिग्रेकै त्यसैले हो।
हो
त्यो पत्रमा लेखिएको बेहोरा कसले तयार गर्यो थाहा छैन, हुन त त्यो राज्यले तयार गर्ने पत्र हो।
अह
कसैले सहयोग गरेर त्यो पत्र जबरजस्त त्यस्तो लेख्न लाइया रहेछ भने त्यो पत्र लेख्न लगाउने र लेख्ने व्यक्तिको त्यो त्रुटिपूर्ण छ होला, त्यो इरर होला, अब त्यो क्राइम नहोला। तर त्यसमा पनि रवि लामिछाने त थुना भएको व्यक्तिले त टाइप गर्न पनि पाउँदैन, लेख्न पनि पाउँदैन, बेहोरा दिन पनि पाउँदैन।
अह
त्यसो कारणले त्यसको जस या अबजस, त्यो चिठीमा राम्रो भाषा थियो भने जस पनि रवि लामिछानेले पाउने होइन।
अह
त्यो चिठीमा लेखिएको भाषा प्रचलित कानुन संविधान र चाहिँ मौजुदा कानुनी व्यवस्था बमोजिम छैन भने पनि त्यसको दोष रवि लामिछानेले पाउने होइन। रवि लामिछानेले दोष तब पाउने अवस्था हुन्छ, अब सेक्युरिटी थ्रेट छैन, कैदीबन्दीहरू रिटर्न ब्याक भन्दाखेरि नगएको भए हामी नि भनिदिन्थ्यौँ तपाईँ जानुहोस् भनेर।
यो नि यो कानुनी भन्दा मैले पोलिटिकलले किन सोधेँ भने यो प्रश्न तपाईँलाई, यसले दुईटा राजनीतिक परिदृश्य बनायो। एक, पुराना विरुद्ध विद्रोह भयो, नयाँहरूको शक्ति थिएन, जेनजीहरूको त्यो सङ्गठित शक्ति थिएन र मान्छेहरूले आश नयाँ भनेका शक्तिहरू रास्वपा जस्ताहरूमा नेतृत्व पुग्ला भन्ने किसिमले पनि व्याख्या भइरहेको थियो। तर यस्तो खालको स्थिति बन्यो, बालेन तयार भएनन्, रवि लामिछानेमाथि प्रश्न उठ्यो होइन, रास्वपा चाहिँ यो चाहिँ कार्यक्रम यो जुन आन्दोलन थियो त्यसमा सहभागी थियो है भन्ने किसिमले व्याख्या भयो, पुरानामाथि त विश्वास गर्ने आधारै भएन। त्यसपछि अवस्था कहाँ पुग्यो? सुशीला कार्कीकोमा पुग्यो। बालेनले भन्दै सेनासँग वार्ता गर्नु, संसद चाहिँ पहिले विघटन गर्नु, त्यो पनि मुख्य समस्या हो आजको दिनमा। यो जुन घुमिफिरी रुम्जाटार भइरहेछ भन्ने किसिमले व्याख्या भएको भएर मैले यो राजनीतिक उत्तर पनि खोजेको।
भएन। के हुन्छ भने राजनीतिको एउटै उत्तर हुन्छ,
अह
आन्दोलन पक्ष र राज्य पक्ष भन्ने दुईटा चिज हुन्छ।
अह
प्रष्ट कुरा के हो भने आन्दोलनरत पक्ष राष्ट्रिय स्वतन्त्र पार्टी थियो। आन्दोलनरत पक्षलाई सहयोगको भूमिका, अथवा चाहिँ सदाशयता राख्नु, स्वतन्त्र रूपमा तपाईँहरू पनि जान सक्नुहुन्छ, आफ्ना छोराछोरीहरू जेनजी छन् भने भन्नु, त्यो आन्दोलनका एजेन्डामाथि साथ दिनु, त्यो छुट्टै पाटो हुन्छ। तर आन्दोलन नितान्त जेनजीको हो, जेनजी भर्सेस राज्य व्यवस्था हो। कसले जित्यो? जेनजीले जित्यो। मृत्युवरण गरेर पनि जेनजीहरूले एउटा समय स्टेटलेसको कन्डिसनमा पुर्याए।
पुर्याए हो।
अब हुने के हो? विधिशास्त्र, संसारको अभ्यास र हामीले पढेको संसारमा यो किसिमको मोमेन्टले दिने एउटा वैध अपेक्षाको सिद्धान्त के हुन्छ भन्दा जित्नेले हार्ने राज्य व्यवस्थासँग उसका मागहरू हुन्छ, स्थायी संस्थासँग।
हो
जो हारेर भाग्यो त्यो त सक्यो, तर त्यसका अवयवहरू बाँकी रहेका हुन्छन् जसले आस्थाको ठाउँ हुन्छ, त्यो राष्ट्रपति हुनुहुन्छ।
हो।
ती मागहरू पुरा गर्ने र गराउने भनेको त त्यहाँ अरू कुनै पनि राजनीतिक दल जानु र ती दलहरूलाई चाहिँ बाट त्यो निर्देशित हुनु, त्यो फेरि वैधताको विपरीत हुन्छ। मैले एकदमै यसलाई विधिशास्त्रीय दृष्टिकोण, एउटा चाहिँ राजनैतिक शास्त्र र कानुन शास्त्रको विधिगत विश्लेषण गर्दै समस्या के भइदियो?
अह
रासपाको नाम किन आयो? कहीँ कहीँ माओवादीको नाम पनि आयो सुने, कहीँ कहीँ तपाईँको दुर्गा प्रसाईको को पनि नाम आएको सुने होला।
आयो, चर्चा आयो।
त्यसभित्रका युवाहरूको उपस्थिति पनि थियो होला या थिएन होला थाहा छैन, तर थियो होला र त बोलायो, या नैतिक समर्थन थियो होला, या फिजिकल उपस्थित नभएर नैतिक समर्थन नभए पनि माग मिल्दाजुल्दा थिए भने पनि त्यसको रिप्रेजेन्टेटिभ हो भन्यो होला।
हो
तर त्यही जेनजी विद्रोहले के भन्यो भन्दा यसको इनिसिएसन भनेको जेनजीको हो,
हो
सायद मलाई लाग्छ दुर्गा प्रसाईको पनि होइन भनेर ब्याक भएको होला। त्यतिखेर त्यो परिस्थिति र त्यो परिवेशलाई त अब राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोड्ने एउटै मात्रै बिन्दु छ। राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक राजनीतिक चेत र शक्तिका आधारमा जन्मदाखेरि राखेका विभिन्न मुद्दाहरू थिए, जो अहिलेका संवैधानिक नियुक्तिहरू जुन गैर कानुनी छन् तिनीहरूको बदर हुनुपर्छ, डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर हुनुपर्छ, विदेशमा बस्ने नेपाली नागरिकले मतदानको अधिकार प्राप्त गर्नुपर्छ लगायत इटिसी थुप्रै छन्।
हो
यी विषयहरूको सामिप्यताका कारण ती विषयहरू उठ्या हुन सक्छन्, तर आज त त्यो उपस्थिति देखिएन होला। यहाँ दोष लगाउनु त व्यक्ति व्यक्ति दोष लगाउने हाम्रो प्रचलन, एकैछिनमा कुनै देशको ट्याग लगाइदिने, अर्का छिनमा अर्कोलाई अर्को देशको ट्याग लगाइदिने, एजेन्ट भनिदिने, दलाल भनिदिने, चाहिँ झोले भनिदिने, यी सस्ता र लोकप्रिय हुने या समाजमा भड्किला आवाज दिन हाम्रो नेपाली समाज अहिले एकदम प्रखर छ।
एजेन्ट भनिदिने।
तर क्रक्स बुद्धि कुरा के हो भन्दा जेनजी विद्रोह सफलतामा पुगेकै हो, त्यसले अपूरणीय यो देशमा क्षति पुर्यायो, ती जेनजी युवाहरूले नै आगो लगाए भन्नेमा म अहिले पनि विश्वस्त छैन। होला कोही कोहीले उत्तेजनामा आएर अर्कैले ल्याइदिएको सलाई झोस्नेमा उनीहरूको अनुहार आयो होला, थाहा छैन मलाई। अर्थात् जाउँ जाउँ भन्दाखेरि एउटा चाहिँ कुनै टायर तान्नेमा आयो होला, तर त्यो किसिमको डिस्ट्रोय अर्थात् त्यो किसिमको विध्वंस गर्न सक्ने तिनीहरूसँग त्यो कला, त्यो क्षमता, त्यो त कला र क्षमता पनि चाहिन्छ नि, र त्यो ट्रेन भएको दक्ष जनशक्ति थियो जस्तो त मलाई लाग्दैन।
त्यसो भए जेनजीले पाए त के त? जस्तो आजको स्थितिमा हेर्ने एउटा चुनाव पाउने भए त्यो चुनावमा त पुरानै दलको वर्चस्व रहला, किनभने नयाँ भनेकाहरू एक ठाउँमा उभिन सकेका छैनन्।
त्यो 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 निर्वाचन कसरी पाए? निर्वाचनमा उम्मेदवार हुने हाम्रो कम्तीमा 25 वर्ष छ, अनि 3 वर्षका उमेरका हत्काले मात्रै पाए।
हो
जेनजी भने त एउटा ठुलो पुस्तालाई मानिन्छ नि।
हो 1997 देखि 2012सम्मको।
अनि उनीहरूले त नेपो बेबिजको कुरा गरेका थिए। के हो त नेपो बेबिजको सन्दर्भमा के भयो खोइ?
त्यही त के पाए त अब? त्यसो भने यो हाइज्याक भइसक्यो, अब उनीहरूले पर्खिने र स्वीकार्ने मात्रै हो।
सुन्नुहोस्, अनि नेपोटिजम कहाँ गयो खोइ, कहाँ सेला? अनि तेस्रो कुरा, अनि करप्सनको सन्दर्भमा खोइ कहाँ कता सुरु भयो?
जो हिजो करप्सन हेर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्तहरूको नियुक्तिकै वैधता छैन भने तिनीहरू नै त्यही सिटमा बसेका छन्, जसको नाम तपाईँको विभिन्न काण्डमा मुछिया थियो। अनि होइन डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर चाहिन्छ भन्ने आवाज हिजोदेखि उठिरहेको थियो, त्यो कहाँ गयो? प्रधानमन्त्रीले भनिदिइसक्नुभयो यो सक्दिनँ भनेर।
हाम्रो त निर्वाचन मात्रै हो भनेर उहाँले भन्नुभएको छ। भनेपछि ढोडको सरकार बन्यो होइन त, ठुलो आन्दोलनमा ढोडको सरकार बन्यो।
होइन, त्यसो भएकाले म आज नेपाली आम नागरिक समक्ष एउटा अपिल गर्दैछु। जेन जेठ वाला हाम्रा छोरावर्गहरूले, भाइ भतिजाहरूले गरेको जीवन आहुति र दिएको यो देशमा चाहिँ रगत छ नि, यसलाई मर्न दिनु हुँदैन, यसलाई संस्थागत गर्न उहाँहरूले सक्नु भएन। तिहार लगत्तै अब हामी जेन एक्स र जेन वाइवाला बाहिर आएर यसलाई संस्थागत गर्न किन नसकाउने,
भनेको अर्को द्वन्द्वको अवस्था सिर्जना गर्ने, अर्को आन्दोलन प्रदर्शन गर्ने यो देशमा।
किन नगर्ने? द्वन्द्व गर्ने होइन भन्ने यो राज्य व्यवस्थालाई सुन, तिमीहरूलाई एका ठाउँमा विनियुक्ति गर्न ल्याएको होइन
भनेको यो सरकार पनि ढाल्ने।
है, यही सरकारलाई काममा लगाउने नि, ल गर्नु पर्यो नि काम। जसको रगतमा को आलमा चाहिँ चढेर, जसको रगतको धारा बमोजिम चाहिँ पद प्राप्त गरेको छ, त्यो रगतको मूल्यको हिसाब गर्नु पर्दैन। म्यान्डेट होइन, मेरो म्यान्डेट डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टरका लागि होइन भनेर मेरो देशको प्रधानमन्त्री बोल्नुहुन्छ भने तपाईँको नियुक्तिको वैधानिकता के हो भनेर मैले प्रश्न गर्ने कि नगर्ने? गर्ने कि नगर्ने
त्यो प्रश्न त पुराना दलहरूले गर्न थालेछन्। म यहीँ आउँदै थिएँ, जस्तो संसद पुनर्स्थापनाको कुरा उठाउन थालिसकेका छन् उनीहरूले।
हो? होइन, त्यही त पुराना दलहरू अब किन संसद पुनर्स्थापना भन्न थाले? त्यसको अर्थ छ नि त। अर्ली इलेक्सनका लागि मात्रै हो यो चाहिँ जेनजी मुभमेन्ट चाहिँ को सफलता होइन भन्ने हो भने त माग्छ नि त। यदि संसद पुनर्स्थापनाको माग राख्न नदिने हो भने यो विद्रोहले, यो आन्दोलनको उपलब्धि संस्थागत भएको, त्यसैले यो संविधानको धारामा यो सरकार भेटिँदैन, यो रगतको धारामा यो सरकार भेटिन्छ। त्यसैले त्यो रगतको धारामा यी चिजहरू लेखिएका छन् जुन 62-63 सालको जनआन्दोलनदेखि आजसम्म हाम्रा राज्यका यी नेतागणहरू भन्ने राजनीतिक दलहरूले गरेका क्रियाहरूबाट वाक्क दिक्क भएका मानिसहरूले समाजमा जे बोलेका थिए त्यो चिजहरूलाई सामाजिक रूपान्तरणका अवस्थालाई, विदेशमा बस्ने नेपाली नागरिकलाई नेपालमा उद्योग धन्दा कल कारखाना सञ्चालन गर्न सक्ने व्यवस्थालाई र स्थायी सरकार, आजसम्म एउटा सरकारले पनि एक वर्ष काम गरेका छैन। 62-63 देखि 11 वर्षमा 12 वर्षमा 11वटा सरकार बनायौँ हामीले। अनि यही व्यवस्था ठिक, यही चिज ठिक, अनि कहाँ छ तपाईँ चाहिँ जनमत सङ्ग्रह गरिदिनु न त भन्यो भने मेरो होइन।
तर नि सर, त्यो नि राष्ट्रपतिले बडो जुक्तिले जोगाएको भनेको यो संविधानको यति धेरै माया हुँदै गर्दा नि यही संविधानबाट चाहिँ अब त्यो संसद विघटन भइसकेको छ, कसरी यी व्यवस्थाहरू संशोधन गरेर ल्याउन सकिन्छ त?
त्यही त सुन्नु न, त्यही भएर बडा जुक्तिले संविधान जोगाएकोमा ठिक छ, तर त्यो बडा जुक्ति भन्ने राष्ट्रपतिले लेखा भाषासँग म टोटल असहमत छु।
के गर्ने त्यसो भए भने?
जुक्ति भन्ने शब्द के? जुक्ति भन्ने शब्दमा भनेको त जालझेल षड्यन्त्रका फेरि विभिन्न गुन्जाइसहरू हुन्छन्।
अथवा फागुन 21 मा निर्वाचन भएन भने संविधान अनुसारै संविधानको रक्षाका रूपमा संसद पुनर्स्थापना गर्ने भन्ने होला।
अब त एउटा गर्दै भयो नि, बडा जुक्तिले यो संविधानलाई जोगाउँदै डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर हुन्छ कि इन्डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर हुन्छ भन्ने र यही संविधानको धारा बमोजिम जनमत सङ्ग्रह त्यसै दिन गर्दै के हुन्छ भने कि नागरिकमा जान डराएको त? यदि त्यो नगर्ने हो र पुराना दलका फेरि बुढा नेताहरूले, मैले युवा पुस्ताको सन्दर्भमा मैले बनाएँ ए होइन डाइरेक्ट इलेक्टेड हुनु हुँदैन भन्दाखेरि त्यही मान्ने आजको सरकार हो भने जेनजी विद्रोहको अर्थ औचित्य र सार्थकता कहाँ पुग्यो?
तर नि जेनजी यो आन्दोलन पछाडि जुन सरकार बन्यो नि, सरकारलाई त दलहरूले के भनेका छन् भने हामीसँग समन्वय भएन, कार्यतालिका आयो निर्वाचनको, निर्वाचन हुँदैन, यो म्यान्डेट उनीहरूको होइन, यो राष्ट्रपतिले थोपर्दै गयो भनेको छ। शीतल निवासमा हुने जुन खालको चाहिँ छलफल छ दलहरूसँगको, त्यहाँ जेनजीको प्रतिनिधि नै देखिएको छैन, निर्वाचनै नहुने स्थिति बनिरहेछ, हामी त सङ्कटमा गइरहेछौँ। अनि हामी चाहिँ अझ यसलाई गन्जागोलतिर त लगिरहेका छैनौँ, हाम्रो व्याख्याले त्यो भनिरहेको छैन।
होइन, त्यही त गन्जागोल यसो त डाइरेक्ट गर्नु नि त, गन्जागोल किन गर्नु? स्टेट के गर्ने? जेनजी विद्रोहले के के चिज ल्याएको भनेर अहिलेका पुराना नेता बाहेक जसलाई नागरिकले घरैबाट लखेटे,
भाग्नु पर्यो
कुर्सीबाटै लखेटे, देखि बाहेक ती पार्टीलाई त लखेटे होइन नि। ती पार्टीका सिद्धान्त विचार त ठिक छन् नि। ती पार्टीहरूलाई राखेर जेनजी विद्रोहले दिएको चाहिँ उपलब्धि के के चिज हो भनेर राष्ट्रपतिले सोधे के हुन्छ, प्रधानमन्त्रीले सोधे के हुन्छ? अनि तपाईँहरूले 10 वर्षमा संविधान पुनरावलोकन गर्ने दिन आयो भनेर सरकार गठन गर्दा कुन कुन चिजमा संविधान पुनर्लेखन गर्नुपर्छ भन्ने लागेको थियो, सोद्धा के हुन्छ? अनि 62-63 सालमा संविधान बन्नुभन्दा अगाडि माओवादीले नोट अफ डिसेन्ट लेखाएको थियो, मेरो डाइरेक्ट इलेक्टेड कार्यकारिणी हो है भनेर।
भनेर।
46 सालको संविधान, 47 सालको संविधान बनाउँदा चाहिँ त्यो संविधानमा नोट अफ डिसेन्ट लेखेर सही गरे हो एमाले, मेरो डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर हो है भनेर।
आज त्यही माग आउँदा किन भाग्ने?
तिम्रा माग हुन् कि होइनन् भनेर यो राज्यमा सोध्न पाउने अधिकार छैन नागरिकलाई। त्यो फोरम बनाइदिनु पर्दैन आजको सरकारले। यी अहम प्रश्नहरू आज अनुत्तरित अवस्थामा छन्। त्यसैले मैले भने हो, जेनजी विद्रोहको सन्दर्भमा फौजदारी विषय दण्डताको विषय बन्छ, तर त्यो रगतको मूल्य भने हामीले चुक्न दिनु हुँदैन। त्यसका लागि त्यो पुस्ता आज होला सूचना प्रविधिसँग उनीहरू नजिक छन्, तर अनुभवका दृष्टिकोणले अलि पाएको भएका छैनन् भने हामी त्योभन्दा अघिल्लो पुस्ता छौँ नि त। त्यो जेनजीभन्दा पछाडि आउने विभिन्न पुस्ताहरूका लागि पनि यो देश बचाएर राखिदिनु पर्दैन हामीले।
यो सन्दर्भमा त्यसो भए चुनावप्रति तपाईँको धारणा के हो?
चुनाव हुनुपर्छ, तर जम्मा संसदको चुनाव गरेर यो देशमा हुँदैन। जनमत सङ्ग्रह गर्नुपर्छ। यदि दलहरू सहमतिमा आउँदैनन् भने डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर कि इन्डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर भनेर जनमत सङ्ग्रह यो देशमा गर्नुपर्छ। र त्यो जनमत सङ्ग्रहले निर्धारण गरिसकेपछि जेनजी विद्रोहले चाहेको जनमत के रहेछ भन्ने कुरा हुन्छ। त्यसमा अरू विभिन्न चिजहरू पनि छन् नि,
आजको दिनमा जुन खालको निर्वाचन घोषणा भएको छ त्यो गरेर काम छैन, त्यो हुँदैन, त्यसो भए त्यो स्वीकार हुँदैन।
होइन? त्यो गर्दाखेरि रामे आउने ठाउँमा श्यामे आउला, चेन्टे आउने ठाउँमा भुन्टे आउला, र कतिपय ठाउँमा रामेका ठाउँमा फेरि रामे नै आउला, ठुलो रामे आएका ठाउँमा सानो रामे आउला। देश यही, परिस्थिति यही, अवस्था यही, दुःख यही, नेपाली युवाहरू विदेशिने पद्धति योभन्दा बढ्ने, देशको आर्थिक अवस्था योभन्दा घट्ने, विकास निर्माण उन्नति समृद्धि जिरोमा पुगेर भौतिक संरचनाहरू पुनर्निर्माणमा नै हाम्रो बजेट सकिने यो परिस्थिति हुन्छ। यो काली लाग्दो दिन हुन्छ। अनि तपाईँ हामीलाई के लाग्छ, के गर्नुपर्ने हुन्छ? हाम्रा छोराछोरीहरूलाई पनि यहाँ टिकाउन सकिँदैन, सबै विदेशमा पठाउनु पर्ने परिस्थिति हुन्छ। अनि यो देशमा उद्योग कल कारखाना केही हुँदैन। अनि के हुन्छ, एउटा समयमा गएर कोही विदेशमा गएको नागरिक फिर्किँदैन। अनि यहाँ त सबै बुढाखाडा, अबको 12-15 वर्ष पछाडि त तपाईँ हामी पनि बुढा हुन्छौँ।
यसको अर्को पाटो पनि छ नि सर,
अनि बुढाहरूको भुतिया सहर, मर्दाखेरि उठाउन नसक्ने युवाहरू बिनाको सहर बन्न सक्छ। यतातर्फ सोच्न पर्दैन हामीले,
यसको अर्को पाटो छ नि, जस्तो यही लोकतान्त्रिक विधिबाटै जाँदा यी नयाँ भनिएकाहरू, बालेन भन्ने जस्ता व्यक्तिहरू, जेनजी भन्नेहरू मिलेर जाने हो भने त, एकताको रूपमा अगाडि बढ्ने हो भने त यी पुराना भन्नेहरूको चाहिँ जनमत उनीहरूको चाहिँ जफतै हुने खालको होइन, उनीहरू चाहिँ फेरि आउन नसक्ने खालको अथवा उनीहरूका मुद्दा चाहिँ ओझेल पर्ने खालको अवस्था पनि छ नि। तपाईँहरू पनि त मिलेर जान सक्नु पर्यो नि।
होइन? मैले हिजै भनेको छु, आज पनि भन्दैछु, तपाईँको मिडिया मार्फत पनि म अपिल गर्दैछु, मैले सस्ता कुरा गरेर भनेको छैन। बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, सन्दुक रोहित, अहिले कुलमान घिसिङ, राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछाने, यी जे जे हुनुहुन्छ के तपाईँहरू आफ्ना आफ्ना छुट्टा छुट्टै दोकान खोलेर आफ्ना आफ्नै पसल गर्ने हो भने त्यो खुजुरा पसलभन्दा माथि हुँदैन।
उनीहरूको होइन, आफ्नो चाहिँ जमानत जफत हुने स्थिति बन्छ त्यो त।
र यो देशमा खोजिएको विकल्प, वैकल्पिक राजनीति सोच र अहिलेको जेनजी आन्दोलनले त पुराना दलहरूलाई साइड लगाएर देशभरिमा एउटा चाहिँ राजनीतिक शक्ति तय गर भनेर दिएको सन्देश कुठाराघात हुन्छ।
तर त्यो नि सङ्गठित शक्ति त आजको दिनमा रास्वपा हो नि, यी मध्येमा रास्वपाले पहल गर्नुपर्ने होइन।
त्यो त म बताउँछु, सुन्नु न, म बताउँछु।
सभापतिमाथि प्रश्न छ, सभापतिको प्रश्नलाई चाहिँ हल गरेर जाने हो भने त अरू तयार छन् भन्ने किसिमले पनि व्याख्या भइरहेको छ यहाँ।
त्यो यसो छ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले सबैभन्दा धेर जिम्मेवार भएर जति सक्दो लचकता अपनाएर यी सबै व्यक्तिहरू अट्ने एउटा भाँडो तयार गर्नुपर्छ। त्यो भाँडो तयार गर्दाखेरि ठाउँ ठाउँमा कुच्याउनु पर्यो भने कुच्याउन तयार हुनु पर्यो, ठाउँ ठाउँमा उझेल्नु पर्ने भयो भने उझेल्न पनि तयार हुनु पर्यो, ठाउँ ठाउँमा काँडा छन् भने भाँच्न पनि तयार हुनु पर्यो।
परो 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 परो।
म त्यही पार्टीको सदस्य भए पनि तपाईँको मिडिया मार्फत पनि भन्दैछु, भेटेर पनि भनेको छु, बोलेर पनि भनेको छु। तर त्यति मात्रै होइन, अरू विभिन्न व्यक्तिहरू हुनुहुन्छ, कोही स्वतन्त्र चाहिँ यो राज्यमा चाहिँ स्वतन्त्र पदाधिकारीका रूपमा हुनुहुन्छ, कोही लोकप्रियताका आधारमा हुनुहुन्छ, कोही चाहिँ साङ्गठनिक रूपमा हुनुहुन्छ। उहाँहरूले पनि होइन मेरो गोरुको 12 टक्का, मेरो त पपुलारिटी छ, मेरो त चाम छ, मेरो त वेट छ, मेरो त हाइट छ भनेर म एसँग किन मिल्ने, म बीसँग किन मिल्ने, म त 2 रोल नम्बर त बस्नै हुँदैन, म त रोल नम्बर 1 हो जहिले पनि, मैले सत्तामा पनि मै जानुपर्ने परिस्थिति हुन्छ, पार्टी पनि मेरै लागि हुनुपर्छ भनेर अहमता राख्ने हो भने त्यसले यो देशको भाग्य भविष्य अन्धकार पार्छ र आउँदो पुस्ताले तपाईहरुलाई पनि माफ गर्दैन।
तर त्यसमा पनि केही पात्रहरू त रास्वपालाई फुटाइदिन सक्ने स्थितिमा रहेका पनि छन् भन्ने किसिमले व्याख्या भइरहेछ, जस्तो कुलमान घिसिङको हिजो चर्चै भयो होइन।
आज त देखियो नि, सुन्नु होइन, सुन्नु न, फुटाउँदा फुट्ने कस्तो हुन्छ त? फुट्ने हो र जुट्ने बेलामा फुट्न पाइन्छ? पाइन्छ। मैले त आज पनि बोलिदिएको छु, कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू एक ठाउँ बसेर छलफल गर्नुपर्छ, विन विन सिचुएसन तयार गर्नुपर्छ। कहाँ मिलेन हामीलाई भन्नुहोस् न, हामी बोलिदिन्छौँ। तर गोप्य कोठामा, पर्दाभित्र र स्वार्थी कुरामा नलाग्नुहोस्। यहाँ त नेपाली समाजमा देखिएका अग्रजहरू, नेपाली समाजमा देखिएका चिल्ला अनुहारहरूको भित्र काला कर्तुतहरू पनि देखिन्छन्। खोल्नुहोस् आज सबै कुरा। बाहिर बोल्दाखेरि म फल्नासँग मिल्न तयार छु, चिल्लासँग मिल्न तयार छु भने आन्तरिक रूपमा त्यसलाई टोकेर हिँड्ने प्रचलन पनि छ। छोड्नुहोस् यो स्थिति। यही चिज गराएर पुराना राजनीतिक दलका पुराना नेताहरू बाँचेका छन्, अनि तपाईँहरू लापा खेलेर हिँड्नुहुन्छ।
ओहो ओहो।
अनि म अरू पनि नयाँ राजनीतिक दल मात्रै होइन, पुराना राजनीतिक दलका व्यक्तिहरूलाई भन्छु, तपाईँहरूसँग ठुलो सङ्गठन छ, तर तपाईँहरू ती बाहिरलाई रुँगेर किन बस्नु भएको छ? थाल्नुहोस् न सङ्घर्ष। यिनीहरूको त जीवन कति न छ र, जीवन त हाम्रो छ अनि हाम्रा मुनिका पुस्ताको छ। परिवर्तन गर्नुहोस्, संस्था गर्नुहोस्, आफ्ना पार्टीभित्र विद्रोह सुरु गर्नुहोस्, गर्नुहोस् न, पुरानामा गर्नुहोस्, नयाँमा गर्नुहोस्। मैले त नयाँ राजनीतिक दलहरूलाई पनि भनिरहेको छु।
कसैको अनुहार हेरेर बस्नु पर्दैन।
तराईमा सिके राउत हुनुहुन्छ, उता रेशम चौधरीवाला ग्रुप थियो, पूर्वमा अर्कै तयार भएको थियो, अरू विभिन्न थिए, राष्ट्रिय स्वतन्त्र पार्टी थियो। यी सबै दलहरूले साँच्चै गर्छन् वैकल्पिक हुँ भन्नेहरूले भन्ने भएको जेन्जी विद्रोह हुन्थ्यो? हुँदैन थियो नि। तपाईँहरू पनि चुक्नु भएको छ।
एक्ज्याक्टली।
संस्थागत पनि हुनुहोस्, यो देशको भाग्य भविष्य परिवर्तन गर्ने बाटो पनि तय गर्नुहोस्। नेपाल यसरी बन्छ भनेर एउटा ब्लुप्रिन्ट कुनै पार्टीले बनाएको छ अनि गफ गरेर हुन्छ?
रास्वपा त त्याग गर्न तयार छ आजको दिनमा,
गर्नुपर्छ। त्याग गर्न तयार छ छैन होइन, नेपाली नागरिकले भन्नुपर्छ तिमीहरू त यो त्याग गर्न तयार भएनौ भने तिमीहरू पनि सकिन्छौ भन्न सक्नु पर्दैन। तपाईँ मिडियाकर्मीको हैसियतले बोल्नु पर्यो।
पार्टीले नि फिल गर्नु पर्यो नि त त्यो त।
त्यही त पार्टी भनेको अमूर्त चिज पार्टी भन्ने होइन, पार्टीभित्रका लिडरसिपलाई हो, अमूर्त चिज पार्टी होइन नि।
ठ्याक्कै एकै शब्दमा भन्दा भोलिका दिनमा रवि लामिछाने विकल्प हुन सक्दैन सभापतिमा, तर उनी बाहेक चाहिँ विकल्प बन्छ भनौँ भने त त्यो लेभलमा पनि जान सक्नु पर्यो नि त। पार्टी
त पर्यो त
तयार छ त आज रास्वपा त्यो तयार देखिन्छ त भन्न खोजेको क्या मैले।
होला। त यसो छ, तपाईँको रवि लामिछानेको हकमा के हुन्छ भने एउटा यो युगले एउटा समयमा विकल्प चाहिन्छ है भनेर सुरु गरेको अवस्था हो। हेर्नु, आज उहाँमाथि जतिसुकै तपाईँको चाहिँ गलत कुरा भ्रम फैलाए पनि उहाँले होला उहाँसँग लागेका मुद्दाको छुट्टै कथा हो, त्यो मुद्दा भनेको सहकारीसँग जोडिएको मुद्दा विषय हो, त्यो छुट्टै फ्याक्टको कुरा हो। त्यो सही हो कि गलत हो कि उहाँ दोषी हो कि निर्दोष हो अदालतले फैसला गर्ला।
गर्ला, गर्छ नै।
दोषी भए सजाय होला, निर्दोष भए सफाइ पाउनु होला। तर रवि लामिछाने नेपालको राजनीति आकाशमा आइसके पछाडि गरेको क्रिया होइन।
तर त्यतिन्जेल पर्खिन सक्दैन नि त यो समाजले र पोलिटिक्सले त।
सुन्नु न, समाज पर्खिन परेन, त्यो चिजलाई पनि त्यो आजसम्म राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेर वैकल्पिक राजनीति चेतलाई समाजमा अगाडि बढाइराखेको रवि लामिछानेको जुन किसिमको प्रवाहलाई समेत सम्बोधन गरेर त्यतिलाई सम्बोधन त गर्न सकिन्छ नि। अनि के कसरी अगाडि बढ्ने भन्ने कुरामा आन्तरिक छलफल गरिसके पछाडि कुनै न कुनै एउटा निकास निस्किँदैन। विश्वमा भएको विश्वयुद्ध चाहिँ यो बाटोबाट रोक्ने भनेर रोक्यो। ऊ त्यो इन्डिया र पाकिस्तान बिच भएको त्यत्रो तपाईँको सिन्दुर युद्ध सुरु भएको थियो, त्यो तपाईँको रोक्यो हेर्नुहोस्।
हो।
अफगानिस्तानको त्यो अवस्था हेर्नुहोस्, रोकेर छोड्यो हेर्नुहोस्। इराकको हेर्नुहोस्, संसारका युद्धहरू त रोकिएका छन् भने जहाँ बन्दुक बोकेर एकले अर्कालाई जतिखेर पनि मार्ने भन्ने कुरा त रोकिया छन्, देश देशका युद्ध रोकिया छन् भने एउटा यो नेपाल बनाऊ, एउटै थलोमा बाँचौँ, यो वैकल्पिक राजनीति चेतलाई एउटा अब चाहिँ मूलधारको राजनीति तय गरौँ, यो नेपाली नागरिकको भाग्य भविष्य परिवर्तन गर्ने कोसेढुङ्गा बनाऊ, यसभित्र वकिल हटाउँ, यसभित्र पत्रकार हटाउँ, यसभित्र व्यापारी हटाउँ, यसभित्र इन्जिनियर, डाक्टर, समाजसेवी लगायत यो नेपाली समाजमा रहेका सबै अवयवहरूले अपनत्व गर्न सक्ने किसिमको एकदमै लोकतान्त्रिक एउटा चाहिँ परिपाटी तय भएको राजनीतिक दलमा हामी सबै बसौँ। नागरिक आफ्ना पार्टीका नागरिकहरूले मतदान गर्दा कसलाई सभापति बनाउँछन् त्यही सभापति हुन तयार हौँ। एक व्यक्ति एक पद लिउँ, सरकारमा गएर प्रधानमन्त्री हुने व्यक्ति पार्टीको अध्यक्ष भएर नबसौँ। ऊ त्यो इन्डियामै त्यही देखिन्छ नि मोदीको पार्टीमा, संसारमा त्यो छ। एउटा पद मात्रै लिइसकेपछि काम गर्न पनि सहज हुन्छ। एकचोटि दुईचोटि भइसकेपछि जीवन्त त्यही कुर्सी मेरा लागि हो भनेर सास हर्याक हर्याक हुँदाखेरि पनि कुर्सीमै मर्न पाए हुन्थ्यो, कुर्सीबाटै स्वर्ग जान पाएस् मलाई चाहिँ सजिलो बाटो पर्थ्यो भन्ने नसोचौँ भन्ने चेत आउनु पर्दैन। अब पनि हामीमा त्यो पुरानो पुस्ताले त्यति पनि सिकाएको छैन भन्दा त सिकाएको छ होला नि।
छ।
अब स्वार्थ छोडेर त्यहाँ लागौँ न, सम्झौता हुन सक्दैन, सम्झौताको मियो एउटा तय गरौँ न, यो बाटोमा कोही नहिँड्ने, अनि एकले अर्काको खिल्ली उडाउने, एकले अर्कालाई सक्ने, मिडिया ट्रायल गर्ने, अनि कोही पनि व्यक्तिलाई खोजेर यो ठाउँबाट यो गलत छ भनिदिने, अर्कालाई विदेशी दलाल भनिदिने, अर्कालाई युरोपियन युनियनको भनिदिने, अर्कालाई कोनी के भनिदिने, यो स्थितिले त हेर्नुहोस् हामी आफू आफूमा लड्छौँ, आफू आफूमा सकिन्छौँ,
तर कोही एउटा मात्र होइन, सबै सकिन्छ।
सबै सकिन्छौँ।
हस्, यो महत्त्वपूर्ण समय र समाजका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आगे चाहन्छु। नमस्कार।